तपाईहरुले सोच्नु भएको थियो जसले सात तला माथिबाट बिना सुरक्षा हाम फालेर नेपाली फिल्मको धार बदलिदिए, ती निखिल उप्रेती किन 7 वर्षसम्म मौन पर्दाबाट मौन बसे, पर्दाबाट बाहिर बसे? र जसले सुदूरपश्चिमको एउटा सानो गाउँबाट आएर सिङ्गो नेपाली र भोजपुरी सिनेमा हल्लाइदिए, ती विराज भट्टले अहिले आफ्नो छोरा समीरलाई किन साउथ इन्डियन मेसिन बनाउँदैछन्? के यो हामीले सोचे भन्दा सामान्य सफलताको कथा मात्र हो कि यसको पछाडि कुनै नराम्रो डर लुकेको छ? आजको यो विशेष भिडियोमा म नेपाली सिनेमाको यो पाटो खोल्दैछु, यो पाटोलाई केलाउँदैछु जुन अहिलेसम्म कसैले पनि बोलेका छैनन्, खोलेका छैनन्। 2062 सालदेखि 2066 सालको समय नेपाली सिनेमाको ऐतिहासिक गोल्डन एरा भन्दा फरक थियो भन्दा फरक नपर्ला, किनकि त्यति बेला पर्दामा निखिल उप्रेती र विराज भट्ट सँगसँगै राजेश हमाल पनि थिए। त्यसमा पनि निखिल र विराजको एउटा यस्तो जोडी थियो जसलाई कसैले टक्कर दिन सक्दैनथे। अग्निपथ 2005बाट सुरु भएको यो सहकार्य अग्निज्वाला 2007मा पुग्दा शिखरमा पुग्यो। खलनायक 2008को त्यो टक्कर, दोस्ती 2009को त्यो मित्रता र जय शिवशङ्कर 2009मै त्यो ऐतिहासिक एक्सन। यी फिल्महरू केवल रिल मात्र थिएनन्, यी त लाखौँ नेपालीको ढुकढुकी थिए। तर अचानक के भयो? किन यो सफल जोडी फेरि कहिले सँगै देखिएन, कहिले पर्दामा देखिएन? फ्यानहरू निखिल दाई र विराज दाई भन्दै हलमा भेट्थे। धेरैले उनीहरूको दूरीलाई इगोको लडाइँ भने, तर के हो सत्य त्यही मात्र हो त? यो त अब बिस्तारै खोल्दै जानेछ। कतै नेपाली फिल्म उद्योगभित्रै उनीहरूलाई सिद्ध्याउने कुनै शक्ति त सक्रिय थिएन? प्रश्न यहाँ छ। १२ गाउँ २को हाइप हेर्दा लाग्छ विराजको त्यो पुरानो बदला लिँदैछन्, तर यहाँ अर्को रहस्य पनि छ भनिन्छ। निखिलको फिल्म आचार्यमा बलिउडका सञ्जय दत्तको केमियो हुन सक्छ। यदि यो साँचो हो भने के निखिलले फेरि त्यो पुरानो जादु फर्काउन सक्लान्, वा यो केवल अन्तिम प्रयास मात्र हुनेछ निखिल उप्रेतीको लागि? तपाईँहरूमध्ये धेरैले कमेन्टमा भन्नुभएको थियो निखिल र विराज एउटै फिल्ममा आउनुपर्छ, देखिनुपर्छ। तर विडम्बना हेर्नुहोस् त, जुन उद्योगलाई उनीहरूले आफ्नो रगत र पसिना बगाएर यहाँसम्म पुर्याए, आज त्यही उद्योगले उनीहरूलाई आउटडेटेड भन्नेहरूको कमी छैन। समीर भट्टको एक्सन हेर्दा लाग्छ विराजले आफ्नो अधुरो सपना छोरामा देखाएका छन्। तर प्रश्न यहाँ उठ्छ, के समीरले नेपाली मौलिकता बचाउलान् कि हामीले फेरि साउथको कपी मात्र हेर्नुपर्ने हो? के अनमोल र पलको क्रेजमा हामीले असली एक्सनको परिभाषा बिर्सिसक्यौँ? समय कति बलवान छ हेर्नुहोस् त। हिजो जसका लागि पर्दाहरू च्यातिन्थे, आज उनीहरूलाई नै कमब्याकको लागि सङ्घर्ष गरिरहनु भएको छ। तर एउटा कुरा याद राख्नुहोस्, बाघ बुढो भए पनि शिकार खेल्न बिर्सिँदैन। यो दसैँमा केवल अनमोल, पल वा समीरको भिडन्त मात्र होइन, यो त नेपाली फिल्मको अस्तित्व बचाउने अन्तिम लडाइँ हो भन्दा फरक नपर्ला। अब तपाईँ आफै भन्नुहोस्, तपाईँलाई कुन मन पर्यो, पल, अनमोल या समीर? तपाईँहरूलाई के लाग्छ, के आचार्य र १२ गाउँ २ले हाम्रो सिनेमाको हराएको शान फर्काउलान्? अनि विराज भट्ट र निखिल उप्रेतीले सँगै खेलेका मुभीहरू तपाईँलाई मध्ये कुन सबैभन्दा धेरै मन पर्यो? कमेन्टमा भन्नुहोला। आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोला। अन्त्यमा चाहिँ यदि तपाईँहरू यहाँसम्म पुग्नु भएको छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन चाहिँ थिच्न नभुल्नुहोला साथीहरू। आजलाई यति नै, तबसम्मको लागि जय सिनेमा, जय नेपाली सिनेमा, हस्त नमस्ते, बाई।